अहिलेको परिस्थितिमा हामीले यो मनसुन सुरु भए तापनि टनेल बन्द गरेको थिएनौँ, किनभने खानेपानीलाई चाहिँ एक घन्टा पनि बढी चलाउँ भन्ने हाम्रो मेन त्यो खालको इन्टेन्सन थियो। त्यो हिसाबले असार 19 गतेको जुन असार 18 गते राति बाढी आइसके पछाडि लेदो पसेको होइन, हामीले लेदो पस्छ भनेर बन्द गरेको हो। त्यो विज्ञप्तिमा हामीले स्पष्ट लेखेका छौँ, मानिसहरूलाई अलिक कन्फ्युज पनि भयो होला। अनि हामीले त्यो गेट बन्द गर्दाखेरि फलामको गेट छ, अहिले चाहिँ अस्थायी रूपमा डाइभर्सन हो, त्यो एउटा सानो अस्थायी ड्याम जस्तो बनाएर त्यहाँबाट पानी डाइभर्ट गरेको छ। त्यो चाहिँ स्थायी हेडवर्क्स होइन। स्थायी हेडवर्क्स त हाम्रो त्यो 78को बाढीले क्षति पुर्याएपछि त्यो हामीले चलाएका छैनौँ। त्योभन्दा माथिपट्टिबाट जुन अल्टरनेटिभ डाइभर्सन टनेल छ, एउटा सानो टनेल छ, पहिला चाहिँ त्यो हेडवर्क्स बनाउनलाई चाहिँ त्यो पानी तर्काउनलाई बनाएको टनेललाई युज गरेर अहिले हामीले पानी चलाइरहेको छौँ अस्थायी रूपमा। त्यो अब त्यसको स्थायी डिजाइनको लागि चाहिँ कन्सल्टेन्ट हायर भएको छ, जे के अरे 6 महिना करिब भयो कन्सल्टेन्ट हायर भएको छ। यो चाइनिज र नेपाली कन्सोर्टियम छ कन्सल्ट्यान्ट, त्यसले डिजाइन गरिरहेछ। हेडवर्क्सको डिजाइन हामी सेप्टेम्बरसम्म पाउँछौँ, प्रिलिमिनरी डिजाइन आइसकेको छ, हामी डिजाइन रिभ्यू गराइरहेको छौँ। डिजाइन रिभ्यू पनि हामी के अरे एउटा यो एडिबीको टेक्निकल एसिस्टेन्सबाट त्यो क्यानाडियन कन्सल्ट्यान्ट बिजिसीसँग गराइरहेको छौँ भने अर्को हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको पनि एक्सपर्टहरूबाट पनि त्यो रिभ्यू गराइरहेको छौँ। सेप्टेम्बरसम्म हामीले डिजाइन फाइनल गरेर यो वर्ष हामीले हेडवर्क्सको मुहानको चाहिँ ठेक्का लाउने सर्कथलीमा जुन त्योभन्दा 1 किलोमिटर माथि छ त्यो ठाउँमा चाहिँ हेडवर्क्सको लागि ठेक्का लगाउने तयारी गरिरहेछौँ। त्यसपछि यहाँनिर लाकेबाट थप पानी पथान्तरणको लागि पनि यही कन्सल्ट्यान्टले स्टडी गरिरहेछ। त्यो चाहिँ अब 2 वर्षमा रिपोर्ट प्राप्त हुन्छ र त्यसको चाहिँ निर्माणको चाहिँ अहिलेसम्म हामीले बजेट एस्योर भइसकेको छैन। अहिले यो पनि एडिबीको के अरे अनुदान सहयोग र ऋण सहयोगको परियोजना हो। त्यस कारण फेरि अब यो डिजाइन सकेपछि हामी फेरि लोन एग्रिमेन्टमा अगाडि बढ्छौँ यहाँनिर लाकेलाई। अहिले मेलम्चीको स्थायी समाधानको लागि चाहिँ हेडवर्क्सको डिजाइन भइरहेछ र हामी यो असार मसान्तभित्र कन्ट्र्याक्ट अवार्ड गर्छौँ र आगामी 2 वर्षभित्र चाहिँ त्यस पछाडि भनेको 86 असारसम्म सम्पन्न गर्ने गरेर अहिलेको लक्ष्य रहेको छ। यदि त्यो बिचमा पनि हामी त्यो अहिले मेलम्चीलाई पनि सर्टेन लेभलमा त्यसलाई स्थायी मतलब 12 महिना समाधान दिनको लागि पनि हामीले सर्टेन समाधान चाहिँ खोजेका छौँ। तर हाम्रो के भने अहिले मेलम्चीमा यो वर्षै भन्नुपर्दा 4जना इडी त परिवर्तन भयो होइन। भदौ असोजतिर एकजना सर आउनुभयो, त्यसपछि एकजना सर आउनुभयो, उहाँको 4 महिना भयो, अर्को सर आउनुभयो 4 महिना भयो, म गएको 1 महिना भएको छ। यो वर्षमा 4जना हामी इडी चेन्ज भयो। यो।